नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन प्रमुख खबर। जब नेपालीहरूको महान चाड बडा दशैं नजिक आउँछ तब पोखरेलीलाई दशैंको भिन्दै रौनक छाउने गर्छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पोखरामा मुस्ताङ, मनाङ, रोल्पा, डोल्पा र बझाङबाट च्याङ्रा भेडा आइसकेका छन्। गत वर्षको भन्दा यस वर्ष च्याङ्राको मूल्यमा केही कम भएको हो कि भन्ने आभास भएको छ। यसै प्रसङ्गमा रहेर मुस्ताङ ढाकार्जुङ बाह्रगाउँ मुक्ति क्षेत्रबाट च्याङ्रा भेडा पोखरासम्म लिएर आउनुहुने कप्चन गुरुङसँग गरिएको कुराकानी अबको क्रममा। प्रमुख खबरका लागि सञ्जय थापाको रिपोर्ट, पोखरा। हजुरको शुभ नाम?
मेरो तप्चन गुरुङ।
तप्चन गुरुङ।
गुरुङ।
घर कहाँ नि हजुरको?
मेरो जागरजुङ।
च्याङ्रा भेडा लिएर आउनुभयो होइन?
हजुर, दसैँको लागि।
दसैँ लाग्यो। कहाँबाट लिएर आउनुभयो हजुरले च्याङ्रा?
हामीले मुस्ताङदेखि।
मुस्ताङ, उपर मुस्ताङबाट ल्याउनु भयो कि होइन?
पोहोर
अहिले उपर मुस्ताङबाट लिएर आउनुभयो कि कताबाट लिएर आउनु?
मुस्ताङकै जोमसोम चारबाट।
मुस्ताङकै लिएर आउनुभयो। खोरपालुवा च्याङ्रा हो।
हजुर,
तपाईँले त्यहाँ च्याङ्रा खरिद गर्दाखेरिमा रोजुवाको कसरी परेको छ?
हाम्रो त्यहाँ रोजुवाको त्यही 32-33 त्यहीँ पऱ्यो यसपालि।
कति भन्नुभयो हजुर?
32-33।
32-33।
हजुर
हजुर। अनि अहिले यहाँ चाहिँ हामीले चाहिँ पोखरासम्म च्याङ्रा लिएर आउँदाखेरिमा तपाईँ मुस्ताङबाट पोखरासम्म च्याङ्रा लिएर आउँदा कति दिन लाग्यो?
हजुर। हाम्रो चाहिँ एक ग्रुप चाहिँ माथिबाट आउँदैछ, त्यसको लगभग 8 दिन 9 दिन लाग्छ।
हजुर, 8 दिनमा यहाँ लिएर आउनुभयो। कहिले हिजो ल्याइ पुऱ्याउनु भयो?
गोरुपानीबाट। हाम्रो चाहिँ हिजो तातेपानीबाट गाडीमा ल्याएको छ, गाडीमा एक लोड चाहिँ
हजुर, तातोपानीबाट गाडीमा लिएर आउनुभयो। कति ल्याउनु भएको थियो हजुरले च्याङ्रा?
हामीले लगभग 300 ल्यायो।
300 ल्याउनु भएको थियो। कति बाँकी छ अब?
अब बाँकी त्यही 200 जति छ।
200 जति छ। अनि तपाईँको यहाँ हामीले रोजेर किन्दा कति पर्छ?
यहाँको तपाईँ रोजेर किन्दाखेरि 42-43।
42-43। अनि हामीले जिउँदोमा जोखेर किलोको पाइन्छ कि पाइँदैन?
हामीले किलो मात्रै बेचेको छ
किलोमा बेचेको छैन, पाइँदैन किन्न।
अहिले पनि हामीले बेच्दैन, अहिलेसम्म बेचेको पनि छैन।
ए किलोमा बेच्नु हुँदैन।
त्यो सिँगै
ए अनि बाटोमा लिएर आउँदाखेरिमा च्याङ्रा हराउने होइन अथवा विभिन्न चोरी डकैतीहरू हुने यस्तो समस्या भयो कि भएन?
त्यस्तो भयो के पनि
भएन। अनि कस्तो लागिरहेको छ च्याङ्राको व्यापार गरिरहँदा?
ठिकै भनौँ, अब दुःख पनि छ होइन।
हजुर, के भन्नुहुन्छ यहाँ जुन च्याङ्रा खरिद गर्न आउने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ?
सबै
पोहोरको मूल्य भागभन्दा अहिले केही सस्तो हो?
पोहोरको भन्दा त्यही पोहोरको सेम सेमै हो, किनकि आज यसपालि तातपानी नाका र उता काठमाडौँको नाका त्यो चाहिँ बन्द छ।
पोहोरको सेमै हो। अनि मूल्य दर तपाईँले यही नै फुलपातीको दिनसँग कायम गर्नुहुन्छ कि फुलपातीको दिनलाई तपाईँले अझै बढी भन्नुहुन्छ?
फुलपाती दिनमा अब हेरी हेरी हुन्छ, खसी कतिको बढी छ कम छ त्यो हिसाबमा हुन्छ।
हजुर
फुलपाती दिनमा खसीले त्यो भाउ बढ्न सक्छ त्यो रहेकोहरूलाई।
हजुर।
अब खसी बढी छ भनेपछि त्यो पछि रहेकोहरूलाई चाहिँ भाउ खासै बढ्नै भेट्दैन, त्यही गाह्रो छ।
विगतका वर्षहरूमा नै च्याङ्रा यसरी नै खरिद गरेर व्यापार गर्नुहुन्थ्यो?
विगतमा पहिला पहिला चाहिँ गरेको थिएन, 1-2 साल भयो गरेको आफूले।
हजुर, एक दुई सय।
पहिला अरू।
ए हजुर, हस्, हुन्छ।